My God, उहाँको आँखामा आँसु तपाईँहरूले देख्न सक्नुहुन्छ, आँखामा
त्यो सानो किन गएको नि?
आँसु छ। यत्रो दुःख मेहनतले बनाएको चाहिँ यो चिल्ड्रेन पार्कको अवस्था देखेर
सबै गयो।
उहाँको आँखामा आँसु तपाईँहरूले देख्न सक्नुहुन्छ हजुरहरू। यस्तो छ यो भावनात्मक दृश्य, एकदमै यो चाहिँ दर्दनाक र पीडादायी दृश्य हो यो जुन तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। अहिले उहाँको आँखामा आँसु छ हजुरहरू। यहाँ तपाईँहरूले तलतिर यहाँ हेर्नुहोस्, यो चिल्ड्रेन पार्कको अवस्था यस्तो छ।
धेरै दुःख गर्नु भएको थियो उहाँहरूले। बनाउँदाखेरि
आइ
ला भत्किएछ नि पल्लोपट्टि त।
पुरै लगिसक्यो
पुरै लगो
सबै लगो,
नाना, धेरै वर्ष धेरै समय दुःख गर्नुभएको थियो।
यो सर्दुमाको बाढीले हजुरहरू यस्तो अवस्था बनाएको छ।
यहाँ यो बाढीले अलिकति भत्काइरहेको अवस्था छ होइन।
सबै लगो, भदौले खेल्दै आए सबै लगो। सबैभन्दा ठुलो बाढी आयो आज भदौ 13 गते। सबै लगो, चिल्ड्रेन पार्कसम्मै लगो, भाइ केटाकेटीको खेलौना सबै लगो,
त्यही त, धेरै समय दुःख गर्नुभएको थियो तपाईँहरूले होइन,
सबै परिश्रम खेर गयो आज।
श्रमदाताहरूले।
सबैको सारा संसारको श्रमदाताहरूको परिश्रम सबैको खेर गयो। हे भगवान्।
उहाँ भावुक हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ यहाँ खोलाले उहाँ भेटिएको छ, श्रमदाता नै हुनुहुन्छ उहाँ। तर यो पुल रहेको छ यहाँ,
ल आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले देखिराख्नु भएको छ यति बेला यो अत्यन्तै ठुलो बाढी आएर चाहिँ यहाँनिर यो श्रम संस्कृति पार्कभित्र रहेको चिल्ड्रेन पार्कमा निकै ठुलो क्षति पुऱ्याएको छ हजुरहरू।
ओहो, भितेरी पुलको बिचमा बगिरहेको छ
आजको यो बाढी सम्भवतः अहिलेसम्मको सबैभन्दा ठुलो आएको भन्ने छ। यस्तो छ अवस्था बाढीको। हामी यहाँनिर छौँ, यो तपाईँहरूले यो दृश्य हेर्न सक्नुहुन्छ। यस्तो छ बाढीको अवस्था, एकदमै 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 भयानक छ हजुरहरू। हजुरहरू हामी चाहिँ यस्तोमा छौँ चन्द्र दाईसँग।
यो।
यो दुःख लाग्दो भयो घटना अत्यन्तै हजुरहरू। यहाँ आदरणीय दाजु पनि हुनुहुन्छ। के भयो?
ल, यति ठुलो बाढी आएको छ।
ओ my God, दाजु बस्यो त सबै यार।
आहा, अब सक्यो। यहाँदेखि त निकै तल त सबै लान्छ
यस्तो छ हजुरहरू, यस्तो छ, यस्तो छ।
होला।
कत्रो आएको माथि हेर्नु नि त दाजु, माथि
अँ
आ ला है। ओ my God, यत्रो ठुलो त आएको थिएन होला हौ अहिलेसम्म है। तल कस्तो हुँदो हो तलतिर। त्यो गरेर श्रम संस्कृति पार्कको यो छ। ए डर लाग्दो।